नमस्कार सबैजनालाई फेरि पनि एकचोटि। के पढ्दैछौँ हामी अब? हिजोबाट चाहिँ ब्लिडिङ टाइम र क्लोटिङ टाइमको बारेमा पढ्दै थियौँ। सो ब्लिडिङ टाइम र क्लोटिङ टाइममा के पढ्दै थियौँ त हामी भन्नाले ब्लिडिङ डिसअर्डर्स। ब्लिडिङ डिसअर्डर्स के को लागि त? या प्लेटलेट फङ्सन छ कि डिसफङ्सन छ, अथवा प्लेटलेट कम बनाएको छ होइन, राम्ररी फङ्सन गरिरहेको छ कि छैन, अथवा क्लोटिङ फ्याक्टर्सहरू सफिसियन्ट एमाउन्टमा छ कि छैन, क्लोटिङ फ्याक्टर्सहरू फङ्सनल छ कि छैन, होइन, यसको बारेमा पढिरहेको छ। सो अलिकति ब्रसअप गरौँ है, हिजोको कुरालाई अलिकति ब्रसअप गरौँ हामी चाहिँ। हेर्नुहोस् त, यदि भेसल वाल इन्जुरी हुन्छ, that is broken blood vessel wall, हेर्नु त, यो ब्लड भेसल्स ब्रेक भएको छ, हुन्छ के त? ब्रेक हुने बित्तिकै सबै सेल्सहरू बाहिर आउन थाल्छ, आरबिसी, डब्लुबिसी, प्लेटलेट्स, सबै सेल्स प्लाज्मा सहित ब्लड बाहिर आउन थाल्छ, ब्लिडिङ हुन थाल्छ। सो हामी हिजैदेखि बारम्बार भनिरहेका छौँ के कि नर्मली ब्लड चाहिँ के हुनुपर्ने हो? स्टप हुनुपर्ने हो बाहिर आउनुबाट, होइन र? हो कि होइन? कोही भन्नुहुन्न?
हजुर सर।
Now हुनु के पर्ने हो त? सो एक्चुअली यो वाल जुन ब्रेक भएका छन् त्यो वाल चाहिँ सिल हुनुपर्ने हो, क्लोट हुनुपर्ने हो। हेर्नुहोस् त, क्लोट फर्मेसन भएको छ। कसरी भएको छ? प्लेटलेट एक्टिभेट भएको छ, राइट? फाइब्रिन बनेको छ र यो फाइब्रिन धागाले हेर्नुहोस् त, आरबिसीलाई, डब्लुबिसीलाई, प्लेटलेटलाई सबैलाई बाँधेर राखिसकेको छ, ब्रिज बनाइसकेको छ, पुल बनाइसकेको छ। यही हामी बारम्बार भनिरहेको थियौँ। सो अल्टिमेटली के छ त? टेम्पोररी के हुनुपर्ने हो? टेम्पोररी प्लेटलेटहरू प्लग फर्मेसन भएर ब्लडलाई फ्लो हुनबाट, बाहिर हुनबाट रोक्नु पर्ने। त्यस पछाडिबाट हामीलाई क्लोट बनाइदिनु पर्ने हुन्छ, फाइब्रिनोजेन फाइब्रिन बनायो। सो यो बिटी र सिटीमा हामी के हेरिरहेको छौँ? दुइटै हेरिरहेको, यो त प्लेटलेटको नम्बर हेरिरहेको छौँ, प्लेटलेटको फङ्सन हेरिरहेको छौँ र क्लोटिङ फ्याक्टर्सहरू इनफ एमाउन्टमा छ कि छैन, क्लोटिङ फ्याक्टर्सहरू राम्ररी फङ्सनल छ कि छैन, यही कुराहरू हामी हेर्नुपर्छ, होइन र? सो ब्लिडिङ टाइम हामी हिजो पढ्यौँ। कुन कुन मेथड छ ब्लिडिङ टाइमको भन्नुहोस् त, कसले एकजना भनिदिने हो? एकजना ब्लिडिङ टाइमको मेथड भनिदिनुहोस् त please.
Duke method, Mielke method अनि चारवटा मेथड हो सर। अनि दुईटा, एउटा आइभी मेथड अनि एउटा सर्जिकल मेथड।
ओके, यी सबैमा सबभन्दा राम्रो कसलाई मानिएको छ त?
डुक मेथड र आइभी मेथडलाई।
Ivy method.
किन होला? किन होला?
यसमा हामीले प्रेसर मेन्टेन गरेका छौँ, त्यही भएर।
कति प्रेसर मेन्टेन गरेका छौँ?
40 mm।
40 mm।
ओके, के 40 mm के?
40 mmHg।
Mercury. Okay, thank you, good. So यो त प्लेटलेटको लागि भइगयो होइन, ब्लिडिङ टाइमको लागि। अब के हुनुपर्ने? क्लोट बन्नुपर्ने, राइट? सो के हो त यो क्लोटिङ टाइम? कसरी डिफाइन गर्ने त? So it is the time taken by blood to coagulate, होइन, after it has been shed, है। सो सेड भनेको के हो? सेड कसले बनाएको छ त? प्लेटलेटले बनाएको छ सेड, होइन? मेस बनाएको छ प्लेटलेट। सो प्लेटलेट मेस बनिसकेपछि, प्लग फर्मेसन भइसकेपछि के हुन्छ भने हामीलाई ब्लड चाहिँ क्लोट हुनुपर्ने हुन्छ, राइट? सो कोएगुलेसन भन्नुहोस् या क्लोटिङ भन्नुहोस्, of the blood is the most effective defense against bleeding.
सबभन्दा इफेक्टिभ हो यो। टेम्पोररी रोक्नलाई त हाम्रो प्लेटलेटहरू प्लग बनाइ नै सकेको छ, त्यस पछाडिबाट हामीलाई क्लट बनाउनु पर्छ। सबभन्दा इफेक्टिभ मेथड हो ब्लडलाई ब्लिडिङ हुनबाट रोक्नको लागि। अर्को के छ त? यो धेरै इम्पोर्टेन्ट हो, ब्लड टु क्लट क्विकली, एकदम छिटो क्लट हुनुपर्ने हुन्छ। जब ब्लड भेसल्स ब्रेक भइहाल्छ, पङ्क्चर भइहाल्छ, इन्जुरी भइहाल्छ, त्यति बेला छिटोभन्दा छिटो ब्लड चाहिँ क्लोट बनाओस्। यो क्लोट फर्मेसन एकदम धेरै धेरै जरुरी छ। Now यो क्लोटिङ टाइम कति बेला बढिहाल्छ त? सबभन्दा छिटोभन्दा छिटो क्लोटिङ हुनुपर्ने हो भनेको छ। कति बेला बढ्छ त? प्रोलङ भइहाल्छ। कुन कन्डिसनमा हुन्छ होला प्रोलङ भन्नुहोस् त?
थ्रोम्बोसाइटोपेनिया।
यस, अर्को?
हेमोफिलिया।
यस, अर्को?
क्लटिङ फ्याक्टरहरूको कमी भएपछि।
ओके, ठिक छ। अरू कुनै केही छ? अरू कुनै केही छ? ब्लिडिङ टाइम कुन कन्डिसनमा बढ्छ त भन्नुहोस् त? ब्लिडिङ टाइम कुन कन्डिसनमा बढ्छ त भन्नुहोस् त हजुर?
यसको कमी भएपछि।
के अरे?
प्लेटलेट्सको कमी। कम प्लेटलेट्स।
ओके, के ब्लिडिङ टाइम कोएगुलेसन फ्याक्टरको कमीले पनि हुन्छ, बढ्छ होला?
बढ्छ होला नि सर, क्लट नभएपछि।
ब्लिडिङ टाइम भनेको के हो? त्यही भएर सोधेको। ब्लिडिङ टाइम भनेको के हो भन्नुहोस् त?
प्राइमरी हेमोस्टेसिस भने।
ओके, ब्लिडिङ टाइम भनेको के हो? ब्लिडिङ टाइम भनेको जब भेसल्स इन्जुरी हुन्छ अनि के भन्छ अरे, इन्जुरी भइसकेको कति समय पश्चात ब्लिडिङ आफै रुक्ने हो, रुक्ने हो। क्लट फर्मेसनको कुरा गरिरहेको छैन। सो ब्लिडिङ टाइम के केमा डिपेन्डेन्ट छ? हिजो पनि हामी चर्चा गरेको थियौँ नि त। एउटा प्लेटलेटको नम्बरमा, अर्को प्लेटलेटको क्वालिटीमा, अर्को केमा?
प्लेटलेटको फङ्सनमा।
प्लेटलेटको फङ्सन भएको, क्वालिटी भनेको फङ्सन नै हो। अर्को के हो?
हेल्थ अफ इन्डोथेलियल।
हो, vasoconstriction, health of endothelium, very good. अब क्लोटिङ फ्याक्टरमा क्लोटको लागि, क्लोट फर्मेसन्सको लागि ठिक छ, प्लेटलेट थ्रोम्बोसाइटोपेनिया भन्नुभयो, ठिकै छ है। मेजरली के छ त? क्लोटिङ फ्याक्टरको डेफिसियन्सी। हेमोफिलिया भन्नुभयो, हेमोफिलिया के? हेमोफिलियामा क्लोटिङ टाइम किन कम हुनुपर्ने होला? सरी, क्लोटिङ टाइम किन बढी हुन्छ होला भन्नुहोस् त?
क्लटिङ टाइम बढी हुन्छ कि कम हुन्छ?
क्लोटिङ टाइम बढी किन हुन्छ भन्नुहोस् त हेमोफिलियामा?
ए, हेमोफिलिया भनेको 8 र 9को कमी हुने हो नि त।
क्लटिङ फ्याक्टरको डिसअर्डरले हुने
के अरे?
हेमोफिलिया भनेको क्लटिङ फ्याक्टर 8 र 9को कमी हुने हो नि त।
ए हो, ओके हो। सो क्लोटिङ फ्याक्टरको डेफिसियन्सी छ।
डिसअर्डरले।
एमा 8, बीमा 9, त्यही भएर what you say that?
Seema 11।
Clotting factors बढिरहेको हुन्छ, राइट? अर्को के कारण होला क्लोटिङ फ्याक्टर्सको भन्नुहोस् त?
राइट।
त्यो के अरे, कोएगुलेसन टाइम, क्लोटिङ टाइम बढ्नुको कारण के होला अर्को? सोच्नुहोस् त, के होला अर्को? भन्ने होइन? कसले भन्ने हजुर? खै त, गेस गर्नुहोस् न। ब्लिडिङ टाइम के केले गर्दा भइरहेको थियो?
प्लेटलेट्स Count, function.
अरू? अरू अरू?
अरू भ्यासो कन्स्ट्रिक्सन हो।
भ्यासो कन्स्ट्रिक्सन भइरहेको छैन भने भेसल्समा समस्या होइन र इन्डोथेलियलमा समस्या। सो यहाँ पनि तपाईँ what you say that the clotting time will be prolonged if the volume of blood per tube or diameter of the tube is increased है। कति बेला बढ्ने हो त? क्लोटिङ टाइम कमी हुने गर्दा हो अथवा जुन यस, ट्युबको डायमिटर चाहिँ बढी छ अथवा टेम्परेचरलाई इन्क्रिज गरेको छौ भने यस्तो कन्डिसनमा ब्लिडिङ क्लोटिङ टाइम बढ्न सक्छ।
ट्युबको डायमिटर।
एलङ विथ के को सँगसँगै? Along with platelets, along with clotting factors होइन, डेफिसियन्सी अथवा म्यालफङ्सनिङ, क्वालिटीमा प्रब्लम भएको। नर्मल रेन्ज कति हो त भनिन्छ? क्लोटिङ टाइम 5देखि 15 मिनटको भित्रमा क्लोट भइसक्नु पर्ने हुन्छ blood, right? So the normal
sir, यतिका पो हो र?
हजुर?
यतिका 15सम्म हो।
5देखि 9 होइन र सर?
I mean, maximum लिइरहेको छु। इन जेनरली नर्मल हामीहरूको जति पनि बडी छन् होइन, हामीहरूको कन्डिसनमा 5देखि 9 मिनट भनिदिन्छौँ होइन। तर 15 मिनटसम्म पनि यदि ब्लड क्लोट भइरहेको छैन भने है, हामी 15 मिनटसम्म म्याक्सिमम वेट गर्छौँ, 15 मिनटसम्म म्याक्सिमम वेट गर्छौँ। यदि 15भन्दा पनि बढी छ भने, 15भन्दा बढी पनि छ भने हामी यसलाई सिभियर जोनमा लिइहाल्छौँ। सिभियरली केही क्लोटिङ्स डेफिसियन्सी छ, कतै प्रब्लम छ भने। जस्तो कि हामी के गर्छौँ त? फर इक्जाम्पल, प्लेटलेटको कुरा भइरहेको छ, प्लेटलेट काउन्टको कुरा गरौँ। प्लेटलेट काउन्टमा के छ त? नर्मल रेन्ज कति हो प्लेटलेट काउन्टको?
1 लाख।
1.5 लाखदेखि
1,50,000देखि 4,50,000 पर क्युबिक एमएम।
कति रे?
1.5 लाखदेखि 5 लाख।
1.5 लाख।
4 लाख होला नि सर।
4.5 लाख।
4.5 लाख, ओके। 1.5 लाखभन्दा कम छ भने?
थ्रोम्बोसाइटोपेनिया।
हो, हामी त भनिरहेको छौँ। 1,49,000 छ भने के गर्ने?
1,49,000 त नर्मल नै हो त्यति त।
सरी।
नर्मलै हो।
नर्मल रेन्जभन्दा कम होइन र?
हो, तर 1,49,000लाई त त्यति मान्न परेन नि त।
मान्नु पर्यो। 1 लाख 55, के अरे, 4,55,000 भइहाल्यो भने थ्रोम्बोसाइटोसिस भन्ने हो।
थ्रोम्बोसाइटोसिस भन्न त रेन्ज हेरेर मिल्यो, तर त्यति उस भन्न मिलेन।
हो, हामी सिभियरिटीमा जाँदैनौँ, यसलाई डेन्जर जोनमा लिँदैनौँ, राइट? इभन 1 लाखसम्म पनि प्लेटलेट हुन्छ भने प्लेटलेट ट्रान्सफ्युजन गर्छ त?
गर्दैन।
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 वेट गर्छ। हो, वेट गर्छ हुनको लागि। कति बेला गर्न थाल्छ? 50,000भन्दा कम हुन थाल्छ, 30,000 हुन थाल्छ, अब प्लेटलेट ट्रान्सफ्युजन 10,000 भइहाल्छ, प्लेटलेट ट्रान्सफ्युजन गर्नु नै पर्ने, राइट? त्यस्तै गरी हामी नर्मल रेन्ज भन्छौँ 5 to 10 minutes, 5 to 9 minutes हामी वेट गर्छौँ। 10 minutes, 11 minutes, 12 minutes, 13 minutes, 15 minutes maximum। Maximum 15भन्दा बढी गइहाल्यो भने त्यहाँ चाहिँ हामी अब यो प्रब्लम छ, एसेस गरौँ कहाँ प्रब्लम भएको होला, राइट? सो यसलाई करेक्ट गर्न सक्नुहुन्छ तपाईँहरू, 5 टु 9 मिनट्स गर्न सक्नुहुन्छ। अब हेर्नुहोस्, पहिलाको स्लाइडमा पनि हामी हेरेका थियौँ, अहिले पनि हामी हेर्दैछौँ। क्लोटिङ फ्याक्टर्स, क्लोटिङ टाइममा के छ त? क्लोटिङ फ्याक्टर्सको मेन रोल छ। मेन रोल क्लोटिङ फ्याक्टर्सकै छ। के क्लोटिङ फ्याक्टर्सको मेन रोल छ त? फाइब्रिनोजेनबाट फाइब्रिन बन्नु पर्ने हो। फाइब्रिन के हो त? मेस लाइक धागा जो हेर्नुहोस् त, यो सबै धागा जस्तो स्ट्रक्चर छ फाइब्रिन। के गरेको छ त फाइब्रिनले? आरबिसीलाई, डब्लुबिसीलाई, प्लेटलेटलाई बाँधेर एक ठाउँमा राख्छन् र यसलाई सिल गरिदिन्छन् यो एरियालाई है। सो यो के भइरहेको छ त? यो हो फाइब्रिन। क्लोटिङ फ्याक्टर्स कति बेला एक्टिभेट हुन्छ? जब ब्लड भेसल्स ब्रेकडाउन भइरहेको छ। कुन कुन फ्याक्टर एक्टिभेट हुन्छ भन्नुहोस् त, ब्लड भेसल्स ब्रेकडाउन हुने बित्तिकै?
एउटा त कोलाजेन।
ओके, अर्को? अर्को अर्को के हुन्छ त?
अर्को प्लेटलेट्स त भइहाल्यो।
ओके, हो, दुईटा फ्याक्टर्स हामीले एक्टिभेट, एउटा के हुन्छ त? प्लेटलेट फ्याक्टर्स एक्टिभेट गरिदिन्छन्, हैन? इन्डोथेलियल फ्याक्टर ड्यामेज हुने बित्तिकै इन्डोथेलियल फ्याक्टर एक्सपोज भइहाल्छन् र यसले के गरिरहेको छ त? क्लोटिङ फ्याक्टरलाई पनि एक्टिभेट गर्छ र प्लेटलेट फ्याक्टर्सलाई पनि एक्टिभेट गरिदिन्छ। प्लेटलेट फ्याक्टरले के गर्छ त? बढीमा बढी प्लेटलेटलाई एट्र्याक्ट गरेर ल्याउँछ र सिल गरिदिन्छ। साइमल्टेनियसली क्लोटिङ फ्याक्टर पनि एक्टिभेट हुन्छ। सबै फ्याक्टर एक्टिभेट हुन्छ क्लोटिङ फ्याक्टर एक्सट्रिन्सिक पाथवेबाट र इन्ट्रिन्सिक पाथवेबाट। पछि आएर कमन पाथवेमा हुन्छन्, जहाँ प्रोथ्रोम्बिनलाई थ्रोम्बिन एक्टिभेट गर्छन्। थ्रोम्बिनले के गर्छ त? फाइब्रिनोजेन, जुन कि ब्लडमा सल्युबल एमाउन्टमा छ है, यसलाई फाइब्रिन धागा जस्तो स्ट्रक्चर इनसल्युबल एमाउन्टमा बनाइदिन्छ र यो इनसल्युबल फाइब्रिन स्ट्र्यान्ड अथवा फाइब्रिन धागा जस्तोले के गर्छ त? सबै ब्लडलाई बाँधेर एक ठाउँमा ल्याइदिन्छ र यो एरियालाई कम्प्लिटली सिल गरिदिन्छ। हेर्नुहोस् त, सिल गरिदिन्छ, राइट? सो ड्यामेज ब्लड भेसल्सले के गरिरहेको छ? यसले ट्रिगर गर्छ कसलाई? To release the clot factors. Clot factors release भइसकेपछि प्लेटलेट प्लग फर्मेसन भइरहेको छन्। प्लेटलेट प्लग फर्मेसन हुने बेलामा भ्यासो कन्स्ट्रिक्सन पनि हुन्छ। भ्यासो कन्स्ट्रिक्सन किन हुन्छ? कमभन्दा कम ब्लड बाहिर जाओस् भन्नको लागि। त्यस पछाडिबाट क्लोटिङ फ्याक्टर्स जुन एक्टिभेट भएको छ, यसले के गर्छ त? प्रोथ्रोम्बिनलाई थ्रोम्बिन बनाउँछन्। थ्रोम्बिनले फाइब्रिनोजेनलाई फाइब्रिनमा कन्भर्ट गरेर क्लोट बनाइदिन्छ। त्यो क्लोट के हो त? इनसल्युबल हो है। बुझ्नुभयो? हेर्नुहोस्, यही छ यहाँ एक्टिभेटेड प्लेटलेट्स क्लोट फर्मेसन्स भनिसक्नुहोस्। अब गर्ने कसरी त? कसरी गर्छौँ हामी प्लेटलेट भन्नुहोस् त? प्लेटलेट कसरी गर्ने हो?
प्लेटलेट त blood.
Sorry sorry sorry, clotting factor, clotting time कसरी गर्ने हो?
क्लोटिङ टाइम।
कसरी गर्ने क्लोटिङ भन्नुहोस् त? गर्नु भएको छैन क्लोटिङ टाइम एस्टिमेसन?
गरेका छौँ।
कसरी गर्नु भएको छ ल भन्नुहोस् त?
हामीले भेनस ब्लडबाट गरेका छौँ।
कसरी गर्नु भएको छ?
ट्युबमा राखेर।
कसरी गर्नु भएको छ?
भेनस ब्लड कलेक्ट गर्ने अनि टेस्ट ट्युबमा राख्ने, 37 डिग्री सेल्सियसमा राख्ने अनि क्लटिङ टाइम अब्जर्भ गर्ने।
ओके, क्लोटिङ टाइम कसरी अब्जर्भ गर्छु?
कसरी त हामीले त्यहीँ राखिरहन्छौँ अनि टाइमर अन गर्छौँ, हेर्छौँ अनि कतिखेर क्लट हुन्छ भनेर।
के हेर्नुहुन्छ त?
क्लट भएको।
ओके, ठिक छ। यदि तपाईँसँग भेनस ब्लड छैन भने के गरिदिने त?
क्यापिलरी मेथड।
ओके, क्यापिलरी मेथड हो।
ल्याउने।
क्यापिलरी मेथड कुन मेथड हो? कसरी गर्छु क्यापिलरी मेथडबाट भन्नुहोस् त? कसरी गर्ने क्यापिलरी मेथडबाट?
एउटा सानो पातलो क्यापिलरी ट्युब जस्तो हुन्छ सर।
हजुर।
ग्लासको। अनि त्यो फिङ्गर प्रिक गरेर त्यसमा ब्लड गरेर।
ओके, अनि के गर्ने?
अनि एकछिन छोड्ने, त्यसपछि त्यो लाइट यसरी तोडेर हेर्ने, त्यहाँ क्लट भएको छ कि नै भनेर।
ओके, अहिले हामी तिनवटा स्लाइड त पढ्यौँ, यतिसम्म त हेऱ्यौँ होइन? यो सबैमा क्लट फर्मेसन हुनको लागि सबभन्दा बढी इम्पोर्टेन्ट के हो त?
Clotting factor.
Clot, okay, clotting factor, ठिक छ। Now clotting factor सब छन्। क्लट बनाउनको लागि होइन सबभन्दा बढी, सबभन्दा इम्पोर्टेन्ट के चाहिन्छ?
Fibrin, fibrinogen.
Fibrin, very good. Fibrinogen, fibrin. किन चाहिन्छ फाइब्रिन?
त्यसलाई बाँधेर राख्छ।
ब्लड सेलहरूलाई एकै ठाउँमा बाँध्छ नि त।
हो, यो इनसल्युबल हो र यसले बाँधेर राख्छ। सो फाइब्रिन फर्मेसन भइसके, फाइब्रिन यदि बनिसकेको छ भने it means clot formation भइसकेको छ। अब क्लट फर्मेसन हुन टाइम लाग्छ। सो क्यापिलरी मेथडको जुन कुरा गर्नुभएको छ, एकजना भाइले भन्नुभएको थियो, हामी भेनस ब्लड डाइरेक्ट गर्छौँ, ट्युबमा राख्छौँ, 37 डिग्री सेन्टिग्रेडमा इन्टिग्रेट, के अरे, इन्क्युबेट गरिदिन्छौँ र हामी चेक गर्छौँ क्लट फर्मेसन। ठिक छ, त्यो मेथड हो। अर्को मेथड इजी मेथड पनि छन्, क्यापिलरी मेथड भन्नाले हामी के गर्छौँ त यहाँ? क्यापिलरी मेथड, स्टेराइल ल्यान्सेट लिएर पङ्क्चर गरिदिन्छौँ र त्यस पछाडिबाट दुईटा क्यापिलरी ट्युबमा हामी ब्लड कलेक्सन्स गर्छौँ। दुईटा क्यापिलरी ब्लड कलेक्सन्स गर्छौँ। त्यो क्यापिलरी ट्युब के हुनुपर्ने हो? कस्तो हुनुपर्ने हो क्यापिलरी ट्युब?
हेपारिनाइज, नन हेपारिनाइज।
नन हेपारिनाइज। नन हेपारिनाइज किन भनेको हो?
किनकि क्लटिङ फ्याक्टरलाई मतलब क्याल्सियम चिलेटर युज गर्ने क्लटै हुँदैन।
हो। यसले क्लट हुनै दिँदैन, राइट? हेपारिनाइज छैन भने के हामी इडिटिए युज गर्न सक्छौँ त?
सक्दैनौँ।
सक्दैन।
सक्दैन।
कुनै पनि एन्टिकोएगुलेन्ट युज गर्नु पाउँदैन। Now यो गरिसकेपछि दुईटा नन हेपारिनाइज क्यापिलरी ट्युबलाई फिल गरिदिन्छु ब्लडले, राइट, होइन? अर्को जुन बाँकी ट्युबमा भएका एक्सेस अफ ब्लडलाई हामी वाइप आउट गरिदिन्छौँ टिस्यु पेपरले अथवा के भन्छ अरे, गज पिसले। त्यस पछाडिबाट हामी 4 मिनटसम्म यतिकै छोडिदिन्छौँ। 4 मिनट पछाडि सानो सानो टुक्रा हामी तोड्दै जान्छौँ, भाँच्दै जान्छौँ, राइट? कति इन्टरभलमा त? हरेक 30 सेकेन्डमा हामी गर्दछौँ। सो भन्नुको मतलब के भयो त? अब हामी फिङ्गर प्रिक गरिरहेको छौँ, क्यापिलरी ट्युबमा, दुईटा क्यापिलरी ट्युबमा फिल गरिरहेको छौँ। फिल भइसकेपछि, क्यापिलरी ट्युब फिल भइसकेपछि हामी स्टप वाच अन गरिदिन्छौँ, राइट? स्टप वाच अन भइसक्यो। Now 4 मिनटसम्म वेट गर्ने र एभ्री 30 सेकेन्डमा सानो टुक्रा काट्ने, फाल्ने, सानो काट्ने, फाल्ने, सानो काट्ने, फाल्ने, सानो तोड्ने। कति बेलासम्म गर्ने त?
4 मिनट।
कति बेलासम्म गर्ने त?
देखि 8 मिनटसम्म।
4 मिनट पछाडि।
जबसम्म क्लट हुँदैन तबसम्म गर्ने।
कसरी थाहा पाउने क्लट भएको छ कि छैन त्यहाँ?
ट्युब भाँच्दाखेरि फिब्रिन आउला नि त, फाइब्रिन देखिएला नि।
हो, ट्युब भाँच्ने बेलामा धागा जस्तो, थ्रेड जस्तो स्ट्रक्चर आउँछ। सुरुमा त के हुन्छ? भाँच्ने बित्तिकै ब्लड आउँछ, फेरि ब्लड आउँछ, फेरि ब्लड आउँछ, फेरि ब्लड आउँछ। सो कति बेलासम्म भाँच्ने गर्ने? जबसम्म एउटा थ्रेड लाइक स्ट्रक्चर दुइटै ट्युबको बिचमा बनिहाल्छ, right? So wait for 4 minutes and then cut the tube after each 30 seconds. Note the time if fibrin thread is formed between two broken capillaries. Job fibrin बन्छ, दुइटै क्यापिलरीलाई जोड दिन्छ एउटा धागाले, फाइब्रिनले। सो यो टाइमलाई रेकर्ड गरिदिने, कति मिनटमा यो फाइब्रिन फर्मेसन भएको छ। The moment fibrin thread like formation happens in between the two capillary broken pieces, you should stop the watch. Stop वाचलाई stop गर्नु। जब तोड्दै जाँदाखेरि फाइब्रिन धागा जस्तो स्ट्रक्चर दुइटै क्यापिलरी ट्युबमा बनिहाल्छ भने स्टप वाच स्टप गरिदिने र टाइमलाई रेकर्ड गरिहाल्ने, कति मिनट भयो, कति सेकेन्ड भयो।
सर।
हजुर।
ए, भयो भयो, मैले यही नै भन्न लाग्थेँ।
के भन्न लाग्नु भयो त, भन्नुहोस् न।
त्यो क्यापिलरी ट्युबको हजुरसँग पिक्चर छ कि नै भन्न लाग्थेँ।
भयो, पाउनुभयो?
भयो।
दिदी, शोभा दिदी?
पाएँ।
So look at this capillary छन्। हामी यो पार्ट तोडेका छौँ, ब्लड छ। यो पार्ट तोडेका छौँ, ब्लड छ। यहाँ पनि तोडेका छौँ, ब्लड आइरहेको छ। हेर्नुहोस् त, एक ठाउँमा के हुन्छ, यो दुइटैलाई जोड दिन्छ। यहाँ हेर्नुहोस् त, यो दुइटै ब्रोकेन पिस छ दुइटै फिङ्गरमा, यसलाई कनेक्ट कसले गरेको छ? फाइब्रिनले कनेक्ट गरेको छ। यो फाइब्रिन के हो? फाइब्रिन के हो?
Fibrin thread like structure.
के हो यो थ्रेड लाइक स्ट्रक्चर हो के?
Clotting factor हो।
Factor sir.
Activated clotting factor, fibrinogen फाइब्रिनमा convert भयो। कसले गरेको छ कन्भर्सन?
कन्भर्ट भएको। थ्रोम्बिनले।
प्रोथ्रोम्बिनले।
थ्रोम्बिनले। प्रोथ्रोम्बिनबाट थ्रोम्बिन बनेको छ, थ्रोम्बिनले फाइब्रिनोजेनलाई फाइब्रिनमा कन्भर्ट गरेको छ।
सरी।
भयो हजुर?
Yes sir.
भयो।
बिटी त हामी हेरि नै सकेका छौँ।
आ गयो।
युट्युब पनि छ क्या, हेरौँ। यो छैन, भिडियो राखेको छ। सो यो भइसक्यो। ब्लिडिङ टाइम त हामी अस्ति पढि नै सकेको छौँ। ओके, यसमा कुनै क्वेसन छ अहिलेसम्म ब्लिडिङ टाइम र क्लोटिङ टाइममा भने अलिकति डिस्कस गरौँ न। ब्लिडिङ र क्लोटिङमा कुनै कुनै के अरे डाउट छ, क्वेसन छ भने भन्नुहोस्, हामी डिस्कस गर्छौँ, नभए हामी अर्को च्याप्टरमा जान्छौँ। केही छ ब्लिडिङ टाइम र क्लोटिङ टाइममा? भन्नुहोस् न।
छैन सर, यसको नोट्स पठाइदिनु होला है।
पढाइसकेको छु नोट्स, मैले ब्लिडिङ टाइमको नोट्स पढाइसकेको छु, क्लोटिङ टाइमको अहिले पढाइदिन्छु।
भिडियो नै नोट्स?
हजुर, नोट्स नै भनिरहेको छु, नोट्स नै पढाइदिन्छु है। यो पनि मैले हिजो आज भर्खर हेर्नुहोस् न वाट्सएपमा ग्रुपमा ब्लिडिङ टाइम पढाइसकेको छु, क्लोटिङ टाइम अब पढाइदिन्छु है। अब के पढ्ने त? अब के पढ्ने त भन्नुहोस्।
Sir, PTINR.
पिटिआइएनआर यो सिलेबसमा छैन तपाईँहरूको सिलेबसमा है। सो यो के गर्ने, सिलेबस पहिला भ्याइदिउँ, त्यस पछाडिबाट तपाईँले जे जे पढ्न मन लाग्छ हामी पढाइदिन्छौँ। सिलेबस भ्याइसकेपछि कसैलाई मलाई यो पनि पढ्नु छ सर, मेसेज गरिदिनु र म ग्रुपमा लिङ्क राख्न लगाइदिन्छु र पढाइदिन्छु। अर्को कुरा अब म के गर्छु भने हेमाटोलोजीको लगभग लगभग धेरै सकाइसकेका छौँ हामी, थोरै बाँकी छ, एक दुईवटा बाँकी छ। म के गर्छु भने आज तपाईँहरूलाई एउटा मोडल क्वेसन्स पठाउँछु। आज हेमाटोलोजीबाट मोडल क्वेसन पठाउँछु, एउटा अथवा दुईटा। यो मोडल क्वेसन्स तपाईँहरू हेर्नुहोला र हामी भोलि बिहानै 5:30 बजे एक सवा घन्टा जति हामी यसमा डिस्कस गर्छौँ। हामी के गर्ने, मोडल क्वेसन्स पढ्ने भोलि बिहान हुन्छ?
मर्निङमा पढ्ने हो?
भोलि बिहानै पढ्ने, साँझ सायद भोलि भ्याउँदिनँ होला।
हुन्छ।
हुन्छ, एक सवा घन्टा अथवा 5 बजे हुनुहुन्छ भने 5 बजेबाट सुरु गर्नु।
सर, पर्सि त हाम्रो इक्जाम छ बिहान होइन? अनि इक्जाम सकिसकेपछि पनि क्लास हुन्छ हाम्रो?
ए, पर्सि। किन हुँदैन क्लास? कन्टिन्यू गर्न के लागेको छ?
त्यो त सेकेन्ड पेपरको लागि त गर्नु पर्यो।
किन कन्टिन्यू किन नगर्ने कि? अथवा अरू कुनै जोइन हुनुहुन्छ भने गरिदिने नि त। म त्यसो भए दुई चारवटा तपाईँको मोडल क्वेसन्स राखिदिन्छु है त। अब एउटा इम्पोर्टेन्ट चिज के हुन्छ भने एउटा छ तपाईँको धेरै इम्पोर्टेन्ट छ, क्वालिटी कन्ट्रोल इन हेमाटोलोजी। सुन्नु भएको छ नाम?
छ।
ओके, अलिअलि क्वालिटी कन्ट्रोलको बारेमा पढौँ, किनभने पर्सि इक्जाम छ भनिरहनु भएको छ होइन?
पर्सि हो एक्जाम?
हजुर सर, कोशी प्रदेशको पर्सि हो एक्जाम।
अलिअलि यसमा चाहिँ क्वालिटी कन्ट्रोलको बारेमा पढौँ। म तपाईँहरूलाई अर्को स्लाइड लिएर आउँदैछु, एकैछिन बस्नुहोस्।
बाहिर।
ल हजुर, quality control in hematology, quality assurance in hematology एउटै हो कि या फरक फरक छ? एउटै हो कि फरक फरक छन् हजुर? भन्नुहोस् न, आन्सर त गर्नुपर्छ, बोल्नु त पर्छ हजुर। आउँदैन भने म त छँदैछु नि यहाँ। नरेन्द्र मण्डल, रिना, शिशिर, शोभा।
हजुर।
क्वालिटी कन्ट्रोल र क्वालिटी कन्ट्रोल इन हेमाटोलोजी, अर्को छ क्वालिटी एसुरेन्स इन हेमाटोलोजी, दुवै एउटै हो कि फरक फरक?
फरक फरक हो कि सर जस्तो लाग्छ।
किन लाग्छ होला फरक? दुइटैलाई कोरिलेट कसरी गर्दै हुन्छ त? भन्नुहोस् त, कसरी गर्नु? फरक फरक छ भने कसरी पढ्नु? शिशिर?
हजुर सर।
भन्नुहोस् न।
ठ्याक्कै आएन यो।
ठ्याक्कै आएन। म जब भन्छु कि म तपाईँलाई एस्योर गरिरहेको छु, एस्योरेन्स दिइरहेको छु कि हेमाटोलोजी यति दिनसम्म पढ्नुहुन्छ, राम्ररी पढ्नुहुन्छ भने तपाईँ हेमाटोलोजीमा लोकसेवामा राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ।
यो क्या क्वालिटी एसुरेन्स?
एसुरेन्स। सो मेरो ल्याबको रिपोर्ट राम्रो छ भने एसुरेन्स म दिइरहेको छु। यो एसुरेन्स भयो। यो ल्याबमा तपाईँ जानुहुन्छ चेकअप गराउनको लागि भने what you say that तपाईँले राम्रो रिजल्ट पाउनुहुन्छ, एकुरेट रिजल्ट पाउनुहुन्छ। यो एसुरेन्स। यो एसुरिटी कसरी त? कुन मेथड? मुखले भनेर हुन्छ कि म 2 महिना पढाउँछु भने तपाईँ लोकसेवामा राम्रो दिइहाल्नुहुन्छ, यति भनेर भइहाल्यो?
हुँदैन सर, हामीले पनि पढ्न पर्यो।
ओके, अर्को के त? अर्को के छ?
हामीले त्यही अनुसारको क्वालिटी प्रोभाइड गर्नु पर्यो ल्याबमा।
हो, त्यही हिसाबको कन्ट्रोल मेजर गर्नुपर्ने हुन्छ। भन्नाले त्यही हिसाबले मलाई तपाईँले प्रिपेयर गराउनु पर्ने हुन्छ, हो कि होइन?
हो।
हो सर।
बिहान काम गरेर आएको हुन्छु, थाकेको हुन्छु, यहाँ आएर फेरि तपाईँहरूलाई पढाउँछु, मजाले टाइम लिएर पढाउँछु, डिस्कस गर्छु, सबैलाई बोलाउने कोसिस गरिरहेको हुन्छु, एमसिक्यू प्रोभाइड गरिरहेको हुन्छु, हो कि होइन? मेटेरियल्सहरू दिइरहेको हुन्छु, मोडल सेट्सहरू पठाइरहेको हुन्छु। यो के हो त? What is that?
Quality control हो सर।
कन्ट्रोल मेजर लिइरहेको छु, हो कि होइन? प्रिपेयर गरिरहेको छु र सँगसँगै बिच बिचमा क्वेसन सोधिरहेको हुन्छु, इन्टरेक्टिभ कन्ट्रोल हो नि त, फिडब्याक हो कि होइन? कि वास्तवमा मैले जुन डेलिभर गरिरहेको छु, मैले जुन पढाइरहेको छु, कन्टेन्ट जुन पढाइरहेको छु, त्यो मेरा स्टुडेन्टहरू बुझिरहनु भएको छ कि छैन, हो कि होइन? रिस्पोन्ड गरिरहनु भएको छ कि छैन? यदि रिस्पोन्स नभइदिएको तरिका चेन्ज गर्थ्यो होला, हो कि होइन? हो कि होइन भन्नुहोस् न।
हजुर सर।
हो, यही हो क्वालिटी एसुरेन्स र क्वालिटी कन्ट्रोल।
क्वालिटी एसुरेन्स के भयो त? मैले एस्योरिटी दिइरहेको छु तपाईँलाई कि यो टेस्ट अथवा मेरो ल्याबमा भएको यो यी टेस्टहरूमा तपाईँलाई डाउट गर्नु पर्दैन, राम्रो क्वालिटीको राम्रो रिपोर्ट दिन्छु म, एकुरेट रिपोर्ट दिन्छु तपाईँ। यो कसरी त? आधार के हो त? किन भनिरहेको छु यति कन्फिडेन्सको साथसँग, यति कन्फिडेन्ट भएर म भनिरहेको छु कि रिजल्ट राम्रो जान्छ? आधार के हो त? कसरी भन्न सकिरहेको छु? किनभने म भन्छु, म आफ्नो ल्याबमा हरेक टेस्टमा कन्ट्रोल रन गर्छु, हरेक रिजल्टको भेरिएसन रेकर्ड गर्छु, राइट?
क्वालिटी कन्ट्रोल।
सो यो हिसाबले क्वालिटी एस्योरेन्स दिइरहेको छु।
हो सर।
Now के भयो त डेफिनेसन क्वालिटीको? क्वालिटी नाम नै छ क्वालिटी, वाउ, राम्रो क्वालिटीको टी छ।
Excellent.
Measurement of excellence, right? Or state of being free from defect. किन भनेको छु क्वालिटी राम्रो छ? डिफेक्ट छैन यसमा, कपडा राम्रो छ, लङ ड्युरेबिलिटी छ, लगाउनमा एकदम आरामदायी छ, टी सर्ट छु, गर्मी हुँदैन। So measure of excellence, state of being free from defect. कुनै डिफेक्ट छैन मेरो टेस्टमा, कुनै डेफिसियन्सी छैन। डेफिसियन्सी भन्नाले कमी छैन। के कमी छैन? मैले रिएजेन्टमा कम्प्रोमाइज गरेको छैन, राम्रो रिएजेन्ट राखेको छु, इनफ जति चाहिएको छ त्यति राखेको छु, हरेक टेस्टसँग कन्ट्रोल राखेको छु, इनफ एमाउन्ट अफ कन्ट्रोल राखेको छु, राइट? र मेरो रिपोर्ट रिजल्टको भेरिएसन पनि कम छ। सो यो सबै मेजर गरेर के गर्छौँ त हामी? क्वालिटी दिइरहेको छौँ। Brought about by strict and consistent adherence to the measurable and variable verifiable standards. भन्नाले के छ त? अब स्ट्यान्डर्ड त हुन्छ। फर इक्जाम्पल, साइनमेथेमोग्लोबिन मेथडबाट हामी ड्राब्किन्स रिएजेन्ट लिइरहेको हुन्छ र यो रिएजेन्टको के भन्छ अरे तपाईँको के गर्छौँ, त्यसमा स्ट्यान्डर्ड हुन्छ, स्ट्यान्डर्ड मेजर गर्छौँ। For example, 15 gram per deciliter होस् अथवा 15 ग्राम पर्सेन्टेज होस्, राइट? सो यो स्ट्यान्डर्डलाई पनि जति लोटमा जतिचोटि हामी टेस्ट रन गर्छौँ, लगभग लगभग त्यही रेन्जमा आइरहेको हुन्छ। 15 gram per deciliter, 15.1 gram per deciliter, के अरे 15.15 gram per deciliter, 14.9 gram per deciliter, 14.95 gram per deciliter. So acceptable रेन्जमा त्यही हाराहारीमा हाम्रो टार्गेट हिट भइरहेको छ। मिन्स मैले जुन रिएजेन्ट राखेको छु त्यो रिएजेन्ट एकुरेट हो, होइन, इनफ एडिक्वेट हो। मैले जुन प्रोसिजर गरेर आएको छु त्यो प्रोसिजर एकुरेट हो। मैले जुन इक्विपमेन्ट इन्स्ट्रुमेन्ट रन गरिरहेको छु त्यो राम्ररी रन भइरहेको छ, क्यालिब्रेटेड छ, होइन र? राइट। सो यो क्वालिटी। अब यो क्वालिटीलाई मेजर कसरी गर्ने त? डिफ्रेन्ट स्ट्यान्डर्ड्सको कुरा गरेँ अहिले मैले। What you say that के अरे साइनमेथेमोग्लोबिनबाट हेमोग्लोबिनकै कुरा गरेर त्यो स्ट्यान्डर्ड लिइरहेको छु, राइट? ओके, सो यो भयो हाम्रो क्वालिटी। सो क्वालिटी कन्ट्रोलको कुरा गर्छौँ, क्वालिटी एसुरेन्सको कुरा गरिरहेको छौँ। किन होला त? किन होला त? हामी जब के अरे एउटा भेसल्स किन्न जान्छौँ, भाँडा किन्न जान्छौँ भने हामी ठोकेर बजाएर क्वालिटी चेक गर्छौँ, कस्तो छ त, राम्रो छ कि होइन। हामी एउटा कपडा किन्न जान्छौँ भने हेर्छौँ कटनको छ कि छैन, लाइननको छ कि, राम्रो क्वालिटीको छ कि छैन, लङ ड्युरेबल धेरै लामो समयसम्म चलिरहन्छ कि चलिरहँदैन, ओके, सबै कुराहरू हेर्छु। सो इन्टेन्सन के छ त क्वालिटीमा? ल्याबमा, ल्याब त हाम्रो अझै लाइफसँग खेलिरहेको हुन्छौँ, लाइफ सेभिङ हिरोमा छौँ हामीहरू, हो किन? पेसेन्ट्सको लाइफ सेभ गर्ने हिरो छौँ हामीहरू, हेल्थ प्रोफेसनल हिरो भने हाम्रो काम त कमसे कम एरर फ्री हुनुपर्ने हुन्छ नि त, हो किन? सो काम के छ त क्वालिटी एसुरेन्सको? हाम्रो टार्गेट के हुनुपर्ने हुन्छ? हामीसँग जुन टेस्ट रन गरिरहेको छौँ, त्यो 0% एरर रेटमा होस् अथवा एरर कम्प्लिट फ्री होस्, राइट? यही इन्टेन्सन हुन्छ हाम्रो quality control. Now, so good result, ल्याबको result main के छ? ल्याबको result. So good laboratory test results के केमा आधारित छन्? Good laboratory practice. अब यो प्र्याक्टिस कसले गरिदिने हो? कसले गरिदिने प्र्याक्टिस? हामीले किन?
आफै गर्नु पर्यो।
क्लिनिकल डायग्नोसिस, राम्रो क्लिनिकल डायग्नोसिस हुनुपर्ने हुन्छ। अर्को, राम्रो पेसेन्टको म्यानेजमेन्ट हुनुपर्ने हुन्छ। त्यही भएर बारम्बार हामी भन्दछौँ, पेसेन्टको सेटिस्फ्याक्सन्स हामी right from the collection, blood collection बेला होस् या अन्य कुनै बेला होस्, ब्लड कलेक्सन बेलामा पनि मिनिमम पेन होस् भन्ने हाम्रो चाहना हुन्छ। हामी त्यसकै इन्टेन्सनमा काम गरिरहेको हुन्छ। So now coming to the quality controls. Quality एसुरेन्समा के भयो त? मेरो क्वालिटी, रिजल्टको क्वालिटी राम्रो छ, जिरो एरर फ्री छ। कसरी गर्ने त? सो कुन कुन स्टेप लिएका छौँ त हामी यति कन्फिडेन्ससँग भन्नको लागि कि क्वालिटी मेरो ल्याबको एस्योर क्वालिटी छ? सो कन्ट्रोल के छ त? Describe the steps. यो स्टेप के के छ, त्यो कन्ट्रोल भयो। Describe the steps taken by laboratory to ensure that the test are performed correctly. Test can perform correctly गर्नको लागि हामी कुन कुन स्टेप लिएका छौँ त, जसले गर्दा एरर मिनिमाइज हुन सक्छ? भन्नुहोस् त, कुन कुन स्टेप लिन सक्छौँ हामी? कुन कुन स्टेप लिन्छौँ राम्रो टेस्ट दिनको लागि? भन्नुहोस् न। हेलो।
सबैभन्दा पहिला त लेबलिङ राम्रोसँग गर्नु पर्यो।
कस्तो मतलब?
सबभन्दा पहिला?
लेबलिङ गर्न राम्रो पर्यो।
प्री Analytical, analytical र पोस्ट एनालाइटिकल।
Very good. प्री एनालाइटिकलमा लेबलिङ भयो। Very good, thank you. Yes, Shishir and Shobha. अर्को के गर्ने?
पेसेन्ट प्रिपेरेसन गर्ने।
पेसेन्ट प्रिपरेसन, ओके। प्री एनालाइटिकलमा छौँ। अरू के गर्छौ?
अनि त्यसपछि स्याम्पल कलेक्सन गर्ने।
स्याम्पल कलेक्सन, ओके। अझै प्री एनालाइटिकल फेजमा छौँ। यस, अर्को? Correct sample, correct vial, okay. अर्को?
करेक्ट भाइल।
अर्को?
अनि sample transportation.
Transportation, okay.
अनि एनालाइटिकल।
ओके, ट्रान्सपोर्टेसन भयो, correct vial, correct temperature, correct transport medium, होइन? ओके, अर्को?
अनि टेस्ट।
हो, आउनुहोस् न, अब आउनुहोस् टेस्टमा। यस, भन्नुहोस्। हो, भन्नुहोस् त।
त्यसमा त सबैभन्दा पहिला रिएजेन्ट राम्रो हुनु पर्यो।
रिएजेन्ट राम्रो, ओके। अर्को?
पिपेटिङ पनि राम्रो हुनु पर्यो।
पाइपेटिङ पनि राम्रो हुनुपर्छ, ओके। अर्को?
टेस्ट प्रोसिड्युर पनि एकदम सही हुनु पर्यो।
हो। भेरी गुड, यही कुरा म खोजिरहेको थिएँ। Thank you so much, sister. Yes, so कन्ट्रोलमा के हुनुपर्ने हुन्छ? हामी यस, हामी रिएजेन्टका क्वालिटीका कुरा गरियौँ, होइन?
प्रोसिजर।
पाइपेटिङका कुरा, एकदम स्याम्पल भोल्युमका कुरा, पाइपेटिङ भन्नाले स्याम्पल भोल्युमको कुरा गरियौँ, राइट? रिएजेन्टको कुरा गरियौँ, स्ट्यान्डर्डको कुरा गरियौँ। सँगसँगै एसओपी मलाई थाहा छ या थाहा छैन, यो टेस्ट मैले पढाएको छु, म पिएचडी गरेको छु, ओ मलाई यो टेस्ट हेर्नु पर्दैन, गरिदियो गरिदियो आफै, मलाई यो किन गर्नु पर्ने, मलाई एसओपी हेर्नु पर्दैन, यो हुँदैन, यो हुँदैन।
हुँदैन।
चाहे त्यो पिएचडी गरेको होस्, चाहे त्यो भर्खर 18 महिना तालिम लिएर आएका होस्, सबैलाई ल्याबमा काम गर्ने जोसुकै होस्, त्यो एसओपीको लाइन बाई लाइन फलो गर्नुपर्ने हुन्छ। सो यो पनि के हो त?
कन्ट्रोलमा खालि स्ट्यान्डर्ड छैन, खालि त्यो के अरे एक्सटर्नल कन्ट्रोल, इन्टरनल कन्ट्रोल छैन, इन हाउस कन्ट्रोल, बाहिरबाट ल्याएको कन्ट्रोल यही छैन। कन्ट्रोलमा सबै थोक छ, सबै कन्ट्रोल गरेका छौँ। के गरेका छौँ? Right from the sample volume, पाइपेटिङको कुरा गर्यौँ, right from the quality of reagent, expired हुनु हुँदैन, राइट फ्रम अब कन्ट्रोल स्याम्पल स्ट्यान्डर्डहरू, राइट, र त्यस पछाडिबाट एसओपी प्रोसिजरको फलो, यो पनि कन्ट्रोलमै आउँछ। सो यो के छ त? यी स्टेप्सहरू हामी लियौँ के को लागि? क्वालिटी एसुरेन्सको लागि। र यो स्टेप्सको आधारमा हामी भन्दैछौँ कि यो टेस्टको क्वालिटी राम्रो छ, एस्योरेन्स दिइरहेको छौँ, 100% कन्फिडेन्सका साथ दिइरहेको छौँ, विथ डकुमेन्टेड दिइरहेको छौँ। तपाईँले मुखले भनेर हुन्छ र?
हुँदैन।
देखाउनुहोस् त। अनि डकुमेन्टेसन चाहिँदैन? सो डकुमेन्टेसन भयो नि त, हामी यति भोल्युम स्याम्पल लिइरहेको छौँ। कहाँ छ डकुमेन्टेसन? एसओपीमा छ डकुमेन्टेसन, हो कि होइन?
हो।
हामी करेक्ट रिएजेन्ट लिइरहेको छौँ। कसरी थाहा पाउने करेक्ट रिएजेन्ट छ कि छैन? हामी हरेक रिएजेन्टमा म्यानुफ्याक्चर डेट र एक्सपायरी डेट राखेका छौँ, होइन र? जुन रिएजेन्ट एक्सपायर भइसकेको छ, छुट्टै राखेका छौँ, राइट?
हो।
त्यस पछाडिबाट स्ट्यान्डर्ड युज गरिरहेको छ। सो हरेक रनमा, हरेक ब्याचमा स्ट्यान्डर्ड राखेको छौँ। त्यो डाटा हाम्रो इन्स्ट्रुमेन्टसँग हुनुपर्ने हुन्छ। र यो सबै हामी गरिरहेको छौँ, यसरी यसरी गरिरहेको छौँ, त्यसको रेकर्ड राखेको छु, डकुमेन्ट राखेको छु, इन्स्ट्रक्सन राखेको छु, that is standard operating procedure राखेको छु, होइन र?
हो सर।
सो यो डकुमेन्ट्सको आधारमा म भनिरहेको छु कि यो ल्याबको रिजल्ट क्वालिटीको छ, एस्योरेन्स दिइरहेको छु कि तपाईँले एक्सलेन्स रिजल्ट पाइरहनु भएको छ, जिरो एरर फ्री रेफरेन्स पाइरहनु भएको छ। बुझ्नुभयो डिफरेन्स क्वालिटी एसुरेन्सको र क्वालिटी कन्ट्रोलको बिचमा?
Yes sir.
Okay, so analytical phase भयो, त्यस्तै गरी पोस्ट एनालाइटिकल फेजमा पनि हुन्छ। सो क्वालिटी कन्ट्रोल के भयो त? एक्टिभिटिज, के के एक्टिभिटिज गर्यौँ? Span the testing process from the moment of specimen collection. जब हामी स्पेसिमेन कलेक्सन गरिसकेछौँ, त्यहाँदेखिबाट रिपोर्ट डिस्प्याचसम्म हामीले कुन कुन एक्टिभिटी गरियो त यो प्रोसेस, टेस्ट प्रोसेस रन गर्नको लागि, त्यो सबै प्रोसेस के छ त? क्वालिटी कन्ट्रोलमा आउँछ। के के भयो? स्याम्पल लेबलिङ भयो, कलेक्सन भयो, राइट कन्टेनर भयो, राइट मोड अफ ट्रान्सपोर्टेसन भयो, right volume of sample collections during the procedure भयो, होइन र? के अरे भन्छ अरे, राइट रिएजेन्ट भयो, राइट स्ट्यान्डर्ड भयो, right, with strict instructions follow of SOP भयो, हो कि होइन? सो यी सबै कुराहरू के के छन् भने हाम्रो स्टेप्स सबै क्वालिटी कन्ट्रोल छ। सो के हो त purpose? The primary purpose of quality control is to statistically sample measurement process to verify the method, होइन? कि स्ट्याटिस्टिकली जुन हामी स्याम्पल प्रोसिजर गरेका छौँ, यो सबै सिग्निफिकेन्ट छन्, होइन, बायस फ्री छन्, होइन, प्रिसाइज छन् है। सो यो सबै हाम्रो क्वालिटी कन्ट्रोलमा आउने गर्छ यो पर्पस। सो कसरी मेजर गर्ने त क्वालिटी कन्ट्रोल? हामीले तिनवटा फेज गरेको छ। प्रिएनालाइटिकलमा चेक गर्ने हो। के चेक गर्ने हो? कि हाम्रा फ्लेबोटोमिस्ट सबै वेल ट्रेन्ड छ कि छैन। के को वेल ट्रेन्ड? ब्लड तान्नमा वेल ट्रेन्ड हो? केमा वेल ट्रेन्ड हुनुपर्ने हुन्छ भन्नुहोस् त?
सबैमा, ब्लड तान्नेदेखि ल्याएर प्रोसिडरहरूदेखि ल्याएर सबै।
के केमा? हजुर हजुर, केमा रे?
ब्लड तान्नमा।
भन्नुहोस् न, स्टेपको नाम भन्नुहोस्, नाम भन्ने नि। ब्लड तान्नमा हो?
सबै, pre analytical, analytical, post analytical सबैमा।
नाम स्टेप भन्नुहोस् न। फ्लेबोटोमिस्ट, म ब्लड कलेक्सनकै कुरा गर्छु। ब्लड कलेक्सन हो, ब्लड कलेक्सनमा जुन फ्लेबोटोमिस्ट छन् होइन, त्यहाँ चाहिँ हामी भन्छौँ क्वालिटी कन्ट्रोलको कुरा गर्छौँ भने के केमा ट्रेनिङ दिलाउने, के के जान्नुपर्ने हुन्छ फ्लेबोटोमिस्ट?
फ्लेबोटोमी।
ब्लड तान्ने त भइ नै हाल्यो, राइट? अर्को के छ?
राइट भाइलमा राइट।
हो, यो कुरा बुझ्नुपर्ने हुन्छ कि स्याम्पल कलेक्सन, स्पेसिमेन कलेक्सन गर्नुभन्दा पहिला this tube should be labeled properly and then adequate amount of sample should be collected as instructed. Instruction दिएको आधारमा एडिक्वेट स्पेसिमेन कलेक्सन हुनुपर्ने हुन्छ। What are those के अरे एडिक्वेट इन्स्ट्रक्सन्स? के के छन् एडिक्वेट इन्स्ट्रक्सन्स? के के हो भन्नाले इडिटिए लिइरहनु भएको छ भाइलमा भने 2 ml blood हुनुपर्ने हुन्छ, 1 ml चल्दैन, किनभने इन्स्ट्रक्सन्स रेसियो मिल्दैन, राइट? इडिटिएको कन्सन्ट्रेसन हो कि होइन? त्यस पछाडिबाट if you are sending sample for the CBC, हेपारिनमा send गर्न पाउँदैनौँ, इडिटिएमा हुनुपर्ने हुन्छ, होइन? ब्लड ग्लुकोजको लागि स्याम्पल फ्लोराइडमा हुनुपर्ने।
Plain tube.
Plain tube त खेर सेरमबाट पनि हुन्छ, एन्टिकोएगुलेन्ट्स राख्यो भने फ्लोराइड हुनुपर्ने हुन्छ, राइट?
हो सर।
यस्ता किसिमका चिजहरूमा ट्रेनिङ हुनुपर्ने हुन्छ। बिना रिक्विजिसन फर्मको हामी स्याम्पल कलेक्सन गर्दैनौँ, हो कि होइन? सबै हुनुपर्ने हुन्छ। Now हामी यदि के अरे एनालाइटिकल फेजमा जान्छौँ भने के हुनुपर्ने हुन्छ? पहिला त मसिन हाम्रो क्यालिब्रेटेड छ कि छैन, सबै मेसिन अटोमेटिक मेसिन्स क्यालिब्रेटेड छ कि छैन। अर्को इम्पोर्टेन्ट पोइन्ट के छ? Monitoring the accuracy and precision of instrument and procedure. इन्स्ट्रुमेन्टको accuracy कति हो, इन्स्ट्रुमेन्ट कति प्रिसाइज छ त, केमा प्रोसिजरमा रन गर्नमा हामी बारम्बार त्यही what you say that standard use गरिरहेको छ। कतिचोटि 100 पटक, 100 टाइम्समा 15 ग्राम पर डेसिलिटरको स्ट्यान्डर्ड भएको हेमोग्लोबिन कति पटक 55, 15, 15, 15, 15 नै दियो त आउट अफ 100मा? सो त्यो के भयो त? एकुरेसी, एकुरेट रिजल्ट दिएको छ। 15 gram per deciliter, 15 gram per deciliter, 15 gram per deciliter, 15 gram per deciliter, 15 gram per deciliter. So 100 टाइम्समा यदि 20 टाइम्स एकुरेट रिजल्ट दियो भने त्यो के भयो त? एकुरेसी। अर्को के छ त? प्रिसिजन, प्रिसाइज। कति प्रिसाइज छ त, कति क्लोज छ त? 15 ग्राम नआए पनि एक्सेप्टेबल रेन्जमा त हुनु पर्यो नि। 14.9 gram per deciliter acceptable हो, 15.1 gram per deciliter acceptable हो, हो कि होइन?
हो।
हो। सो कति एकुरेट रिजल्ट दिइरहेको छ, कति प्रिसाइज रिजल्ट दिइरहेको छ प्रोसिजर गर्ने बेलामा हाम्रो मसिनले, राइट? अर्को verifying the reliability of test result. त्यस पछाडिबाट हामी भेरिफाई गर्छौँ यो टेस्टमाथि हामी रिलाइ गर्न सक्छौँ कि सक्दैनौँ। यो मसिनले 100 टाइम्समा 15 ग्राम पर डेसिलिटर हेमोग्लोबिन भएको कन्ट्रोललाई 30 चोटि 15 ग्राम पर डेसिलिटर नै दिएको छ। बाँकी 60 चोटि चाहिँ के गरेको छन्? 60 पटक, 60वटा रनमा 15.9, sorry, 15.1, 14.9, 15.2, 15, 14.8 यो रेन्जमा दिएको छ। That is acceptable. 60 plus 30, 90. 10 times यसले आउट रेन्ज रिजल्ट दिइसकेको छ। 15 ग्राम पर डेसिलिटर छन्, यसले 16.5 ग्राम डेसिलिटर दिइरहेको छ। एकचोटि 16.5 दिइहाल्यो, एकचोटि 17.5 गरिदिइहाल्यो, एकचोटि 14.5 दिइहाल्यो, एकचोटि 13.5 दियो। सो यस्ता किसिमका डेटा आइसक्यो हामीसँग कि यो डेटाले हामी यो रिजल्टमाथि रिलाइ गर्न सक्छौँ कि सक्दैनौँ त। सो यो तिनवटा के छ त important aspect of quality control in hematology, Right?
Hematology.
2 मार्क्सको क्वेसन छ। यो बुझ्नुभयो लाइन? यो तिनवटा लाइन बुझ्नुभयो?
हजुर, बुझ्नु भएको छैन भने फेरि भन्छु नि त।
हजुर सर।
हो होइन भन्ने नि। हजुर, भन्नुहोस् न।
बुझियो।
Okay, thank you. So कसरी गर्ने त quality assurance, reliability of the result? तिनवटा सब हेडिङ्समा गर्न सकिन्छ। एउटा छ इन्टरनल क्वालिटी कन्ट्रोल, हामी
ल्याबभित्रै।
ल्याबभित्रै जुन कन्ट्रोल स्याम्पल छ, त्यो हरेक टेस्टमा, हरेक टेस्टमा होइन, हरेक रनमा, हरेक ब्याचमा हामी इन्टरनल कन्ट्रोल रन गर्ने हो। पोजिटिभ कन्ट्रोल गर्नुपर्ने हुन्छ, नेगेटिभ कन्ट्रोल रन गर्नुपर्ने हुन्छ, होइन? यी दुईटा कन्ट्रोलहरू चाहिँ कमसेकम रन गर्नुपर्ने हुन्छ। अब अर्को के कुरा के हुन्छ भने हामी त भन्छौँ इन्टरनल कन्ट्रोल रन, यो मसिनले दिइरहेको छ इन्टरनल कन्ट्रोल, राइट, मसिन ठिक छ है। अब अर्को कुरा के हुन्छ भने हरेक फ्रिक्वेन्सीमा कोही कोही वन्स इन अ मन्थ गर्छ, कोही कोही हरेक 3 महिनामा गर्छन्, कोही कोही 6 महिनामा गर्छन्। इक्वास, एक्सटर्नल क्वालिटी एसुरेन्स भन्नाले यहाँ बडिजहरू छन्, जस्तो कि एनपिएचएल भइगयो, राइट, इन्डियाको सिएमसी भेलोर भइहाल्यो। सो केही अर्गनाइजेसनहरू छन् जसले के गर्छ त इक्वास प्रोग्राम रन गर्छ, एक्सटर्नल क्वालिटी एसेसमेन्ट गर्छ। भन्नाले एउटा स्याम्पल पठाइदियो भनौँ ल, तपाईँ यसको हेमोग्लोबिन टेस्ट गर्नुहोस् त, तपाईँले भ्यालु भन्दैन, खालि हेमोग्लोबिनको कुरा गरेको छु, किनभने राइट फ्रम the beginning यही गरिरहेको छु, त्यही भएर तपाईँ खासै त्यही हुँदैन, अरू पनि हुनसक्छ। सो स्याम्पल पठाइदियो ल, भन्नुहोस् त यसको के अरे हेमोग्लोबिन काउन्ट, हेमोग्लोबिन कन्सन्ट्रेसन भन्नुहोस् त। मैले तपाईँलाई भन्दैन कि यो मेथड हो, भन्छ कि मैले यो मसिन, यो मसिन, यो मसिनबाट यति पार्टको मसिन कुल्टर काउन्टर छ, 5 पार्ट 7 पार्टबाट मैले गरेको छु र यसको हेमोग्लोबिन यति आएको छ, तपाईँ पनि त्यही मसिन युज गरेर गर्नुहोस् आफ्नो ल्याब। उसले भ्यालु भनेको छैन इक्वासमा, तपाईँ गर्नु, तपाईँले त्यो भ्यालु पठाउनु, त्यस पछाडिबाट तपाईँले भन्छन् तपाईँले गर्नुभएको भ्यालु 14.5 ग्राम पर डेसिलिटर आएको छ। तिनचोटि गर्नुहोस्, एकचोटि 14.5, 14.8, 14.9 आएको छ। अर्को अथवा 14.9 नभनिकन के अरे 15.0 आएको छ। उसले पठाउँछ 15.0 ग्राम पर डेसिलिटर थियो, तपाईँको पनि ठिक छ। एकचोटि 15.0 ग्राम आएको छ, अर्कोचोटि 14.9 छ, ठिकै रेन्जमा छ, अर्कोचोटि 14.5 आएको छ, ल ठिक छ, कन्सिडर गर्नुहोस्। So that is EQAS, external quality assessment program है। अर्को छ स्ट्यान्डर्डाइजेसन। तपाईँको टेस्ट, हजुर।
एचबी त जुन ल्याबमा गर्दा पनि सेम आउनुपर्छ होइन र?
हो, के भन्नुभयो बुझ्नु कुरा?
एचबीको उसके जुन ल्याबमा गर्दा पनि सेम नै आउनुपर्छ होइन र?
लगभग लगभग सिमिलर, सेम त नभनौँ न, किनभने अलि नै एरर त भइ नै हाल्छ। जस्तो कि अब मैले भने नि, मैले आफ्नो हेमोग्लोबिन दिएँ तपाईँको ल्याबमा, तपाईँले मलाई मेरो हेमोग्लोबिन चेक गरेर भन्नुभयो कि सर तपाईँको हेमोग्लोबिन त 16 ग्राम पर डेसिलिटर रहेको छ, राम्रो छ होइन। पछि मैले शिशिरको ल्याबमा दिएँ, शिशिरले भन्छ सर मेरोमा त हजुरको चाहिँ हेमोग्लोबिन 15.8 ग्राम पर डेसिलिटर आएको छ। त्यसपछि नरेन्द्रकोमा दिएँ, नरेन्द्रले भन्दैछन् कि सर तपाईँको चाहिँ हेमोग्लोबिन 16.2 ग्राम पर डेसिलिटर आएको छ। सो लगभग लगभग सेम छ, त्यही हाराहारीमा छ। कसैमा 16 आएको छ, कसैमा 16.2 आएको छ, के अरे शिशिरको ल्याबमा 15.8 आएको छ। It's okay, acceptable रेन्जमा छ। सो एक्सेप्टेबल रेन्जमा हुनुपर्ने हुन्छ, सेम नै हुनुपर्ने जरुरी, अलि न अलि एरर भइहाल्छ, राइट? सो यो तिनवटा प्रोग्राम चाहिँ रन हुन्छ, internal quality control, external quality control र स्ट्यान्डर्डाइजेसन। Now external quality कन्ट्रोलमा हामी के गर्छौँ त? सरी, इन्टरनल क्वालिटी कन्ट्रोलमा measures and specifically prepared material, repeat measurements on routine specimen, statistical analysis of the result. त्यही भन्दा छ हामी इन्टरनलमा के गर्छौँ, कन्ट्रोल रन गरिरहेको हुन्छ होइन।
सो हरेक टेस्टमा कन्ट्रोल रन गर्छौँ। कन्ट्रोल रन गरिसके पछाडि हेर्छौँ, यो कन्ट्रोलको भ्यालु एक्सेप्टेबल रेन्जमा आइरहेको छ। यदि कन्ट्रोल एक्सेप्टेबल रेन्जमा आइरहेको छ भने त्यो ब्याचको टेस्ट माथि हामी रिलाइ गरिदिन्छौँ, राइट? अनि कतिको भेरिएसन आएको छ? 15 ग्राम पर डेसिलिटर छ भने 14.9 कतिचोटि आएको छ, 15.2 कतिचोटि आएको छ, होइन, 16.7 कतिचोटि आएको छ, 13.2 कतिचोटि आएको छ, सबै एनालाइसिस गर्छौँ र त्यस पछाडिबाट स्ट्याटिस्टिकली एनालाइसिस गरेर हामी डेटा निकाल्छौँ र भन्छौँ, यो जुन गरेका छौँ त्यो करेक्ट भ्यालु छ कि छैन। त्यस्तै गरी एक्सटर्नलको बारेमा भनि नै सक्यो, बाहिरको ल्याबबाट, होइन? अब यो एउटा छ स्ट्यान्डर्डाइजेसन। के गर्छौँ भने जब हामी इक्विपमेन्टहरूलाई क्यालिब्रेट गर्नुपर्ने हुन्छ अनि त्यो के भन्छ अरे, रेफरेन्स प्रिपरेसन्सहरू केही गाइडलाइन्सको आधारमा, पर्टिकुलर डब्लुएचओको गाइडलाइन्सको आधारमा यो मेटेरियल्सहरू लिन्छन् र मेटेरियल्सहरू लिएर के गर्छौँ भने हामी इन्स्ट्रुमेन्टलाई क्यालिब्रेट गर्छौँ। क्यालिब्रेटको लागि हामीलाई स्ट्यान्डर्ड्सहरू, स्ट्यान्डर्डाइजेसन चाहिरहेको हुन्छ। ल, प्रि एनालाइटिकल, एनालाइटिकल चाहिँ हामी भोलि बिहान गर्दाखेरि हुन्छ है। के के गर्छौँ हामी प्रि एनालाइटिकलमा, होइन? रिक्विजिसन फर्म हेर्नुहोस्, स्याम्पल कलेक्सन्स, त्यस पछाडिबाट के भन्छ अरे, यही कुरा हामी डिस्कस गरिरहेको थियौँ, होइन? अनि त्यहाँबाट तपाईँको what you say that sample receiving है, सफिसियन्ट एमाउन्ट अफ स्याम्पल छ कि छैन, होइन? हेमोलाइसिस छ कि छैन, होइन? लेबलिङ प्रोपरली हेर्नुहोस् त, लेबलिङ प्रोपरली छ कि छैन। सो यी कुराहरू चाहिँ हामी प्रि एनालाइटिकलमा गर्ने गर्छौँ। स्याम्पल हेमोलाइसिस भएको छ कि छैन, होइन? सो यस्ता कुराहरू चाहिँ हामी के भन्छ अरे, प्रि एनालाइटिकलमा गर्छौँ। स्याम्पल त आयो तर रिक्विजिसन फर्म आएको छैन, right? So these all quality pre analytical एररमा यस्ता यस्ता हुने गर्छ, राइट? यो सबैलाई मेजर गर्नुपर्ने हुन्छ यदि क्वालिटी मेन्टेन गर्न चाहन्छौँ। यी सबै कुराहरू हामी अलिकति भोलि चाहिँ बिहान भयो भने पढ्ने हुन्छ।
हुन्छ सर।
आजलाई छोडिदिउँ है त। हस्, गुड नाइट तपाईँसँग।
Good night sir.